नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मन्जल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा धेरै धेरै स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई यहाँहरूले अपार माया दिएर मन पराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनुहुनेछ।
श्रोताहरू, तपाईहरूलाई पनि कहिलेकाहीँ आफूले भनेको कुरा कसैले नमान्दाखेरि झनक्क रिस उठ्छ होला नि है। अनि कहिलेकाहीँ अरूले भनेको कुरा आफूले नमान्दा चाहिँ कस्तो महसुस गर्नुहुन्छ कमेन्टमा भन्नुहोला है। अब कुरा गरौँ यो मान्ने र नमान्नेको। हेर्नुहोस्, हामी सबैजना मान्छेको जात पऱ्यौँ, अलिअलि घमण्ड त हामी भित्र हुने नै भइहाल्यो। अनि फेरि यो घमण्ड भन्ने चिज उमेरसँगै बढ्दै पनि जाने रहेछ र यो उमेरसँगै घमण्ड बढेपछि आफूभन्दा सानो उमेर वा त्यो उमेरको व्यक्तिहरूले भनेको कुरा जायजै भए पनि मान्न चाहिँ मन नलाग्ने रहेछ। र यो त हामीहरूले आफ्नो घर परिवारभित्र पनि देखिरहेको कुरा पनि हो नि है। घरमा हामीले भनेको कुरा ठुलाबडाले नमान्ने अनि सानाले भनेको कुरा हामीहरू मान्दैनौँ। तर यदि आफ्नो साँच्चीकै भलाइ चाहनुहुन्छ भने आफूभन्दा सानोको कुरा पनि सुन्ने बानी बसाउनुहोला है, ताकि तपाईँ हामीले चाहिँ उहाँले जस्तो त्यो भयानक परिस्थितिको सामना गर्नु नपरोस्। नेपाल घर नौबीसे अनि हाल फिनल्यान्ड बस्नुहुने रोजीजीले पठाउनु भएको उहाँको र उहाँको हजुरआमाको भोगाइबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म रोजी, नेपाल घर नौबीसे अनि हाल चाहिँ फिनल्यान्डबाट। मैले धेरै दिन अगाडिदेखि यहाँहरूमाझ मसँग हालसालै घटेको एउटा घटना प्रस्तुत गर्न चाहिरहेकी थिएँ, तर मेरो अलि कार्यव्यस्तता भएको कारणले गर्दा घटना घटेको समयतिर यहाँहरूमाझ प्रस्तुत गराउन सकिनँ। त्यसको लागि चाहिँ माफ गरिदिनुहोला। घटना यहीँ फिनल्यान्डकै हो र फिनल्यान्डमा म अहिले एउटा हाउसकिपिङ कम्पनीमा काम गरिरहेको छु। मेरो काम यहाँ क्लिनिङ डिपार्टमेन्टभित्र पर्छ। ठुलो ठुलो अफिस बिल्डिङ, अपार्टमेन्टहरूको कोरिडोर एरिया, लिफ्ट, भर्याङ अनि पब्लिक सौना एरियाहरू यो सब सफा गर्ने जिम्मा मेरै पर्छ। र यी सबै ठाउँमा दिनकै गएर सफा गर्नुपर्ने भन्ने चाहिँ होइन। त्यही सोमबारको दिन एउटा बिल्डिङको अपार्टमेन्ट, त्यहाँबाट मङ्गलबार अर्कै अनि बुधबार अर्कै, त्यसपछि बिहिबारबाट फेरि त्यही सर्कल दोहोऱ्याउने। यसरी नै काम गरेर मैले झन्डै मेरो 2 वर्ष जस्तो यही एउटै कम्पनीमा बिताइसकेकी छु। र यो 2 वर्षको लामो यात्रामा मैले यहाँ धेरै मिठा अनुभवहरू अनुभूति गर्न पाएकी छु, केही तिता पनि। र यसबीच एउटा यस्तो अनुभव पनि छ जुन सम्झिँदा अझै पनि मेरो त्यो अपार्टमेन्टको बाहिर उभिनु पर्दा डरले हातगोडा यसै फुलेर आउन थाल्छ। कुरा केही महिना अगाडिको हो, यो सोमबारको दिनको। त्यो दिन म सधैँ जस्तो काम गर्न भनी आफ्नो ड्युटी लोकेसनमा पुगेकी थिएँ। हाम्रो चाहिँ यता ड्युटी लोकेसनमा पुगेपछि त्यहाँको इन्चार्जले ल आज यो यो बिल्डिङमा गएर यो यो कामहरू गरेर आऊ है भन्दै हतार हतार चाबी दिएर पठाइहाल्ने गर्नुहुन्थ्यो। तर त्यो दिनमा म आफ्नो क्लिनिङ गर्नुपर्ने एरियाको चाबी लिन जाँदा त्यहाँ भएका इन्चार्जहरू मलाई चाबी दिएर पठाउनु भन्दा नि एक आपसमा गफ गर्नमै व्यस्त भइरहेका थिए। गफ पनि फेरि मैले बुझ्ने भाषामा हो र पुरै त्यहाँको फिनिस भाषामा पो त। अब हुन त म यहाँ फिनल्यान्ड आएको 3 वर्ष पुरा हुन लागिसक्यो, तर अहिलेसम्म पनि म यहाँको मान्छेहरूले बोलेको यहाँको भाषा पटक्कै बुझ्दिनँ। त्यो दिन पनि मैले ती इन्चार्जहरूले बोलेको कुराहरू एउटै बुझिरहेकी थिइनँ। मैले बस उनीहरूले त्यो बोल्दै गर्दाखेरिको भावहरू बुझिरहेकी थिएँ र त्यो भाव बाहेक मैले बुझेको शब्द भनेको एउटै मात्र थियो र त्यो शब्द थियो मारिया अपार्टमेन्ट। मारिया अपार्टमेन्टमा म शुक्रबारको दिन काम गर्न गएकी थिएँ। त्यहाँबाट शनिबार र आइतबार छुट्टी भयो अनि छुट्टी सकेर सोमबारको दिन काम आउने बित्तिकै इन्चार्जहरू त्यसरी के के नभएको जसरी मारिया अपार्टमेन्ट मारिया अपार्टमेन्ट भन्दै बोलिरहेको सुन्दा मलाई भने आफूले त राम्रै काम गरेर आएको जस्तो लाग्छ होइन, काहीँ कतै केही सफा गर्न छुट्यो कि क्या हो, खत्रै कम्प्लेन आएको जस्तो पो छ त भन्ने खालको सोचेर आउन थालिसकेको थियो। यस्तो सोच आएपछि अलि डराई डराई त्यहाँ इन्चार्जहरू भएको ठाउँमा गएर मैले, सर मारिया अपार्टमेन्टबाट केही कम्प्लेन आएको हो र मेरो लागि भनी सोधेँ। र मैले यसरी सोद्धा उहाँहरूले जे कुरा सुनाउनु भयो त्यो सुनेर त मेरा दुवै आँखाहरू डरले रसाउन थालिहाले। मैले यसरी सोद्धा इन्चार्जहरूले होइन होइन, कामको बारेमा होइन, हामी त अस्ति शनिबार त्यहाँ मारिया अपार्टमेन्टमा घटेको घटनाको बारे चाहिँ कुरा गरिरहेका थियौँ भन्दा मैले मारिया अपार्टमेन्टमा घटेको घटना रे के भएको थियो र त्यहाँ भनी सोद्धा इन्चार्जले त्यो मारिया अपार्टमेन्टमा बस्ने केटी छैन, ऊ त खास त्यहाँ डिभोर्स भएर आफ्नो दुईजना बच्चा अनि नयाँ बोयफ्रेन्डसँग पो बस्दै आइरहेकी थिए नि त। फेरि त्यसको त्यो बोयफ्रेन्ड चाहिँ अति नै हरामी मान्छे, एकदम सर्ट टेम्पर भएको, कति झगडा पर्थ्यो तिनीहरूको, अनि तिनीहरूको झगडाबाट त त्यहाँ छेउछाउका अपार्टमेन्टमा बस्ने मान्छेहरू नै वाक्क दिक्क भइसकेका थिए। तर अब त्यो केटाको डरले गर्दा नि कोही केही बोल्न नसक्ने। पहिला त त्यति साह्रो डराउँथेनन्, तर एक रात त्यो केटाले झगडा गरेर त्यो केटीको गाडी नै जलाइदिएको थियो नि त। त्यो दिनबाट चाहिँ त्यहाँका मान्छेहरू त्यसको अघि बढ्ने छाडे। तिमी त्यो बिल्डिङको पब्लिक साउना खासै फोहोर नै हुँदैन, के सफा गर्नु भन्थ्यौ नि, त्यसकै डरले त हो नि। त्यसकै डरले गर्दा त्यो बिल्डिङको पब्लिक साउनामा खासै कोही मान्छेहरू नै जान्थेनन्। जोसँग नि न्यु खोज्ने अनि जोसँग नि झगडा गरिहाल्न खोज्ने त्यो केटा शनिबारको दिन पनि त्यही केटीको अपार्टमेन्टभित्र जबरजस्ती पसेर झगडा गरेछ र त्यो झगडाकै दौरान उसँग भएको बन्दुकले सुट गरेर केटीलाई उसकै अपार्टमेन्टभित्र मार्दैछ। अहिले त्यहाँ पुलिसहरूको पुरा इन्भेस्टिगेसन सोधपुछ के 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 चलिरहेको छ। लु आज तिमी अर्कै बिल्डिङमा जाऊ, अब त्यहाँबाट केही नोटिस नआएसम्म त्यता जान पर्दैन कोही पनि भन्दै मलाई अर्कै बिल्डिङको चाबी थमाइदिनु भयो। इन्चार्जले मेरो हातमा चाबी थमाइदिँदै गर्दा म अझै नै पुरै सकमा थिएँ। मर्डर मिस्ट्री, क्राइम थ्रिलर जस्ता कुराहरू मैले समाचारमा सुनेकी थिएँ, काहीँ कतै पढेकी पनि थिएँ, तर त्यति नजिकबाट भने कहिले पनि अनुभव गरेकी थिएन। एक दिन अगाडि मात्र म त्यही अपार्टमेन्टको बाहिर कोरिडोरमा सफा गरिरहेकी थिएँ। त्यहाँको भर्याङको भागहरू सफा गरिरहेकी थिएँ। यदि त्यो सन्की केटा म भएको बेला त्यहाँ आएको भए अथवा भित्र त्यसरी मारेर बाहिर निस्किँदा मलाई अगाडि उभिएको देखेको भए मलाई पनि त्यसै गरी मार्ने थियो होला है त्यसले। त्यो दिनभरि यस्तै यस्तै कुराहरूले मलाई भित्रभित्रैबाट खाइरहेको थियो। जति नै कोसिस गर्दा नि मैले यो कुराहरूलाई आफ्नो दिमागबाट निकाल्न सकिरहेकी थिइनँ। यस्तो भएपछि यी प्रश्नहरूसँगै म भित्र त्यस घटनाप्रति एउटा छुट्टै किसिमको जिज्ञासाहरू पनि जाग्न सुरु भयो र म आफैले इन्टरनेटहरूमा खोजेर यस घटनाबारे थप जानकारीहरू बटुल्न थालेँ। त्यस्तो भयङ्कर खाली खोज तलासी नै त होइन, बस आफ्नो कौतूहलता शान्त पार्नको लागि अलिअलि इन्टरनेटतिर उपलब्ध भएको जानकारीहरू सङ्कलन गर्न थालेँ। यसरी एक हप्ता बित्यो, 2 हप्ता बित्यो र यो बितेका हप्ताहरूमा हाम्रो कम्पनीबाट कसैलाई पनि त्यस बिल्डिङमा काम गर्न पठाइएको थिएन। तर ठ्याक्कै यो तेस्रो हप्ता लागेपछि भने हाम्रो इन्चार्जहरूले हामीलाई अब त्यो घटना भएको अपार्टमेन्टबाट पुलिसले खबर गरिसकेको छ, अब त्यो पुलिसले चेक गरिरहेको ठाउँमा चाहिँ केही पनि नगर्नु, तर त्यसबाहेक बाँकी अरू एरियातिर चाहिँ काम गर्दा हुन्छ भनेर नोटिस आएको छ। त्यही भएर आजबाट अब ब्याक टु नर्मल सेड्युलमा कामहरू हुन्छ भन्दै मलाई त्यही बिल्डिङको चाबी दिएर ल यो तिम्रो एरिया हो, गएर सम्हाल आफ्नो ड्युटी भन्दै पठाउनु भयो। र म पनि अब घटना घटेको 2 हप्तै बितिसकेको हुँदा खासै त्यस्तो केही डर नमानी चाबी लिएर सरासरी आफ्नो काम गर्न गएँ। मारिया अपार्टमेन्ट फोर्थ फ्लोरमा थियो र म चाहिँ जहिले लिफ्टबाट टपको फ्लोरमा गएर त्यहाँदेखि सफा गर्दै लिफ्टबाट स्टेप वाइज तल तल आउँदै सफा गर्ने गर्थेँ। त्यो दिन पनि त्यही नै गरेँ। पहिला माथिको 6th floor, त्यहाँबाट 5th, अनि यसो गर्दै अन्त्यत फोर्थ फ्लोरमा आइपुगेँ म। फोर्थ फ्लोर एकदम सुनसान थियो र त्यो सुनसान फ्लोरको उन्कन्टार कोरिडोरमा पुलिसहरूले ब्यारिकेड गरेर राखेको टेपहरू प्रष्टै देखिरहेको थियो। त्यो फिल्मतिर क्राइम सिनहरू हुन्छ नि, ठ्याक्कै त्यस्तै। त्यो माहौलले नै मलाई कस्तो भारीपन महसुस गराइरहेको थियो, केही कुराले बेसरी थिचेको झैँ, जसले गर्दा त्यो खुल्ला ठाउँमा पनि कस्तो निसासिँदै गइरहेको जस्तो आभास हुन थालिरहेको थियो मलाई। र यही कारणले त्यहाँ धेरै बेर नबसी छिटो छिटो आफ्नो काम सकेर त्यो क्राइम सिनको एउटा फोटो खिच्दै म थर्ड फ्लोरतिर झरिहालेँ। खासै भएको त केही नै थिएन, तर त्यो फ्लोरबाट तल आउँदै गर्दा मेरो मुटु भने बेसरी निस्केला जसरी नै टुक टुक गरिरहेको थियो। यसरी त्यो पहिलो दिन अलि डराइ डराइ भए नि आफ्नो काम सकेर म जसोतसो घर फर्किएँ र घर आउने बित्तिकै मैले त्यो क्राइम सिनको फोटो नेपालमा हुनुभएको मेरो आमालाई पठाएँ, जुन फोटो देखेर उहाँले मलाई यस्तो यस्तो ठाउँको फोटो नि खिच्ने हो, तुरुन्तै हटाइहाल्छ त्यो भन्दै साफसँगले कराउनु भएको थियो। आमाले यसरी कराउनु भएपछि अँ त नि, बेकारमा त्यस्तो ठाउँको फोटो खिचेर किन पो राखिराख्नु है, आखिर मेरो केही काम आउने पनि होइन के रे भन्दै मैले नि त्यही राति त्यो फोटो आफ्नो फोनबाट डिलिट गरिदिइहालेँ। त्यो सोमबारको दिन थियो, ड्राई मोपिङको दिन, जसले गर्दा त्यो फ्लोरमा हतार हतार काम सकेर म थर्ड फ्लोरमा गइहाल्न पाएकी थिएँ। तर त्यसपछि आएको बिहिबारको दिन भने मैले हतार हतार गर्न मिल्ने खाले काम थिएन, किनकि त्यो बिहिबारको दिन भनेको वेट मपिङको दिन थियो र वेट मपिङको बेला चाहिँ पानीहरू ल्याएर मजाले घोटी घोटी गर्नुपर्ने हुन्थ्यो। र त्यो दिन म यस्तै गरी माथि 6 फ्लोरबाटै एउटा कानमा इयरफोन राखेर गीत सुन्दै काम गरेर म तल तल आइरहेकी थिएँ कि त्यसै दौरान यो फोर्थ फ्लोरमा आएर लिफ्टबाट बाहिर निस्किँदै गर्दा अचानक मेरो कानमा बज्दै गरेको गीत एकाएक बन्द हुन पुग्यो। खल्तीभित्र भएको मोबाइलबाट बज्दै गरेको गीत त्यसरी एकाएक बन्द हुँदा सायद पकेटभित्र काहीँ कतै कुनै बटमहरू थिचियो होला, त्यही नै ठिकै भयो, यस्तो ठाउँमा के गीत सुनेर काम गर्नु भन्दै म सुई सुई गएर आफ्नो कामहरू गर्न थालेँ। यसरी निकै बेर लाएर त्यहाँको सबै एरियाहरू साफ गरिसकेपछि बल्ल सकियो। झन् जुन ठाउँको चाहिँ आज चाँडै सक्छु भन्छु त्यही ठाउँमा चाहिँ धेरै समय लागिदिन्छ। जे होस् सकियो, अब चाहिँ गीत सुन्दै जानु पर्यो तल भन्दै यसो मोबाइल निकाल्न मात्र के खोजेकी थिएँ, ठिक त्यही बेला यो कोरिडोरतिरबाट आउँदै गरेको आवाजले मलाई बरफ चाहिँ जमाइदिइहाल्यो। कोही नभएको त्यो फ्लोर, कोही नभएको त्यो अपार्टमेन्टबाट यसरी कोही केटी मान्छे गुनगुनाइरहेको आवाज सुन्दा मेरो त एकछिन हङ्सले ठाउँ नै छोडिसकेको थियो। म एक कुनामा उभिरहेकी थिएँ र यो आवाज कोरिडोरको पल्लो छेउबाट अलिअलि गर्दै मेरो नजिक नजिक आइरहेको थियो। पहिला पहिला मान्छेहरूको यस्तो भुता अनुभवहरू सुन्दा त्यस्तो हुँदा किन चाहिँ त्यहाँ बसेको होला है, भागेको भए भइहाल्थ्यो नि भन्ने सोच्थेँ। तर आफूसँग त्यस्तो हुँदा थाहा पाएँ कि यस्तो समयमा मान्छेले यति सहाराबिन महसुस गर्दो रहेछ कि के भन्नु। डरले हातगोडा जमिसकेको थियो, मुखबाट एक शब्द निस्किरहेको थिएन। डर यति थियो कि फोन निकाल्नलाई यसो दायाँ बायाँ नजर हटाए कि केहीले आएर छोपी पो हाल्ने हो कि भन्ने सम्मको भइरहेको थियो मलाई। मलाई यति नै समय भन्ने चाहिँ याद भएन, तर झन्डै 2-3 मिनट जस्तो म त्यहाँ डरले अररो नै परेको थिएँ। अनि अलि पछि यसो हलचल गर्न हुन सक्ने भएपछि म त्यहाँबाट तुफान थर्ड फ्लोरतिर भागिहालेँ। म थर्ड फ्लोरमा आइपुग्दा त्यहाँको फ्लोरको कुकुर पनि एकदम जोर जोरसँगले भुकिरहेको थियो। छिनमै डराएको जसरी त कहिले छिनमै केही कुराले देखेर चम्टिन लागेको जसरी। यस्तो गर्दा नि मैले थर्ड सेकेन्ड गर्दै सबै फ्लोरहरूको काम चाहिँ सकाएर बाहिर निस्किहालेँ र निस्किने बित्तिकै आफ्नो इन्चार्जलाई फोन गरेर म अबदेखि यो बिल्डिङमा काम गर्दिनँ, मलाई यहाँ काम गर्न एकदम डर लाग्यो भन्दै आफ्नो कुराहरू उनीहरूलाई सुनाएँ। मैले यसरी आफ्नो कुराहरू सुनाएपछि इन्चार्जले त्यस्तो केही नै होइन, तिमीहरू यस्तो कुराहरूबारे अलि धेरै नै सोच्छौ कि, त्यही भएर यस्तो भ्रम हुन्छ तिमीहरूलाई। अब ठिकै छ, तिमीलाई त्यहाँ अलि अनकम्फर्टेबल फिल भइरहेको छ भने भोलिबाट तिमीलाई अर्कै लोकेसन दिन्छौँ भन्दै भनेपछि म अलि ढुक्क हुँदै फर्किएँ। त्यहाँदेखि झन्डै 2-3 महिना जति नै म त्यो बिल्डिङमा काम गर्न गइनँ। त्यहाँको इन्चार्जहरूले नि मेरो सब रुटिनहरू चेन्ज गरिदिनु भएको थियो। तर त्यो 3 महिना बितिसकेपछि चाहिँ मलाई फेरि पुरानै रोस्टरमा फर्काइयो। म अहिले पनि हप्ताको 2 दिन त्यो अपार्टमेन्टमा गइरहेको हुन्छु। अहिले त त्यहाँ अरू नै मान्छेहरू आएर बस्न पनि थालिसके र त्यो बेलादेखि अहिलेसम्म मैले त्यस्तो दोहोऱ्याएर अनुभव चाहिँ गर्नु परेको पनि छैन। तर पनि खै किन हो किन अझै पनि त्यो अपार्टमेन्टको बाहिरतिर पुगेपछि मलाई अलि अनौठो खाले आभास हुन थाल्छ। बेला बेला कोही नहुँदा नि कसैले मलाई हेरिरहेको चाहिँ आभास हुन थाल्छ। यो त भयो मेरो भोगाई। अब चाहिँ म यहाँहरूलाई यो 72 सालको भूकम्प गएको बेला हामी उतै धादिङ नौबीसे हुँदाखेरि मेरो हजुरआमासँग घटेको अर्को एउटा घटना सुनाउँछु। 2072 सालको त्यो विनाशकारी भूकम्प जाँदाखेरि म मेरो परिवारहरूसँगै उता नौबिसेतिरै थिएँ। नौबिसेमा त्यति बेला हाम्रो चाहिँ एउटा ससानो खाजा र खाना पाउने होटल थियो, ठ्याक्कै हाइवेको छेउतिरै। र त्यो होटल चाहिँ तब विशेष गरी मेरो हजुरआमाले चलाइरहनु भएको थियो। खाना बनाउने, पसलको सामानहरू किनमेल गर्ने, हिसाब किताब गर्नेदेखि त्यहाँको रेखदेखसम्म सब उहाँले नै गरिरहनु भएको थियो। र सायद यही कारणले गर्दाखेरि पनि होला अनि त्यो होटलप्रति उहाँको लगावले गर्दाखेरि पनि होला, उहाँले त्यस्तो भूकम्प गएको समयमा सुद्धा त्यो होटलबाट टाढिएर बस्ने चाहना गर्नु भएन। भूकम्प गएको दिन यानि त्यो शनिबारको दिन हामी बस्ने ठाउँतिरको सबजना मान्छेहरू आफ्नो घरभित्र त परेको कुरा, त्यहीँ घर बाहिरको आँगनतिर गएर उभिन समेत हामी सबजनाको खुट्टा कामिरहेको थियो। नकामोस् पनि कसरी, तल बेसीतिर बसेर माथि माथि डाँडातिरको घरहरू सब प्याट्ट प्याट्ट फुट्दै भत्किएको आफ्नै आँखाले देखेपछि डरले खुट्टाहरू नकामोस् पनि कसरी। झन् त्यसमाथि छरछिमेकतिर अब त झन् योभन्दा ठुलो भुइँचालो पो आउँदैछ अरे त, पुरै जमिनै पो भाँसिने गरी आउँदैछ अरे त भन्ने खालको होहल्लाहरू फैलिन थालेपछि त एक दुईजना घरै बसिन्छ जेसुकै होस् भन्ने मान्छेहरू नि पोका पुन्तुरा बाँधेर मन्दिर छेउको त्यो ठुलो चौरतिर जान थालेका थिए, जहाँ त्यो रात हामी पनि गएका थियौँ। मुनतिरबाट आउँदै गरेको भूकम्पको झट्का अनि मास्तिरबाट बर्सिँदै गरेको मुसलधार पानी, यी दुवै कुराको सामना गर्दै त्यो रात मन्दिर छेउको चौरमा त्रिपाल मुनि बसेर हामीले टारिरहेका थियौँ। परिस्थिति सबैको लागि अप्ठ्यारो थियो र पनि जसोतसो गरेर त्रिपाल मुनि सुतेरै भए नि त्यो रात चाहिँ कटाइयो। यसरी कटेको त्यो रातको भोलिपल्टबाट सबजना मान्छेहरूले अब घर गएर जोखिम मोलिरहनु भन्दा त यहीँ ढुक्कले सुतिन्छ, यहाँ भए केही खसेर थिच्ला भन्ने नि छैन भन्दै चौरमै खानेर सुत्नेको बन्दोबस्त गर्न थालिसकेका थिए कि त्यसकै 2-3 दिन जस्तो पछि हाम्रो यतातिर चोरीको घटनाहरू हुन थाल्यो। कसैको घरको दराज फोडेर चोरेर लगेको कुराहरू आउँदै थियो त कसैको पसलको सटर नै खोलेर सामानहरू चोरेको कुरा। र यस्तो कुराहरू आउन थालेपछि भने हाइवे छेउमा पसल भएकाहरू आफ्नो पसल कुर्न पनि राति राति त्यही पसल बाहिरको आँगन जस्तो भागमा गएर सुत्न थाले, जसमध्ये एकजना मेरो हजुरआमा पनि हुनुहुन्थ्यो। अब हामीले त उहाँलाई त्यसरी कुर्न जान पर्दैन, त्यहाँ छेउछाउमा पसल भएका एक दुईजना मान्छेहरू कुर्न गएपछि भइहाल्यो नि, तपाईँ किन जानु पर्यो भन्दै सम्झाएका पनि थियौँ। तर उहाँले हाम्रो एक मान्नु भएन र त्यो रात त्यही पसल कुर्न भनी खानासाना खाएर अरू साथीहरूसँगै गइहाल्नुभयो। हजुरआमा यसरी आफ्नो साथीहरूसँग जानुभएपछि हामीहरू नि यता खानपिन गरेर चौरतिरै सुते गयौँ। यसरी चौरमा सुतेको भोलिपल्ट बिहान खासै मजाले उज्यालो पनि नभएको बेलातिर हाम्रो परिवारहरू एक्कासी गानगान गुनगुन गर्न थाल्नु भएको हुँदा फेरि भूकम्प गएछ कि क्या हो भनी सोच्दै म उति नै बेला बिउजी गएँ। म बिउजिँदा पसल कुर्न जान्छु भनी हिँड्नु भएको हजुरआमा त्यहाँ उज्यालो नै हुन नपाउँदै हामी भएको ठाउँमा आएर गफ गर्दै बसिरहनु भएको थियो। यसरी बिउजिन साथ हजुरआमालाई त्यहाँ आफ्नो अगाडि देख्दा के भएछ बुढी माउलाई, फेरि अँधेरोमै आइपुग्नु भएछ त यता भनी सोच्दै गर्दा त्यहाँ कुरै कुरामा उहाँले जे भन्नुभयो त्यो सुन्दा त मेरो नै आङ सिरिङ्ग भएको थियो। हजुरआमाले हुन त त्यो रातको समयको लागि खासै गतिलो ठाउँ त होइन, तर यसरी चाहिँ मैले अहिलेसम्म कहिले पनि केही अनुभव गरेको थिइनँ। त्यो छेउको पसलको बाउसाहेब छैन, उसले हामी पालैसँग बिउजेर कुरौँला है, बेकारमा दुईजना रातभरि किन बिउजिराख्नु भन्दै आधा रातसम्म मलाई कुरेर बस्नु भन्दै ऊ चाहिँ निदाइहाल्यो र म त्यहाँ कुर्सीमा हातले अडेस लागेर बसिरहेँ। रोडतिर अब गाडीहरू नभएर नि होला, रात पुरै सुनसान भइसकेको थियो र त्यो छिप्पिँदै गएको सुनसान रातमा म भने निन्द्राले छुपु छुपु भएर कुर्सीबाटै हुत्तिरहेको थिएँ कि ठिक त्यही बेला अचानक रोडको पारिपट्टि त्यो अँधेरोमा
ए रामे, ए रामे
भन्दै कोही बेसरी कराएर कुदिरहेको सुन्दा झुल्दै बसेको म त उति नै बेला त्यहाँ कुर्सीमै झारक चुरुक्क भइगएँ। यसरी पुरै चन्कालो भएपछि यति राति को रहेछ यसरी कराउँदै हिँड्ने भनेर मैले आफूले भ्याएसम्म रोडको पारिपट्टि सबतिर चियाएर हेरेँ, तर पारिपट्टि त के, त्यहाँ पुरै रोडतिरै कोही पनि थिएन। यसरी त्यहाँ कसैलाई नदेखेपछि यहीँ पारिपट्टितिरै कराएको चाहिँ सुनेकी थिएँ, होइन झुल्दा झुल्दै निदाइ पो गएको थिएँ कि क्या हो म त भनी सोच्दै यसो चुरोट निकाल्दै मात्र के थिएँ, ठिक त्यही बेला
रामे, ए रामे
भनी कराउँदै कोही त्यहाँ रोडको पारिपट्टिबाट यता वारिपट्टि आउँदै गरेको चाहिँ सुन्दा म त झसङ्गै भएँ। अघिल्लो पटक त आवाज नै अलि टाढेबाट आएको चाहिँ सुनिएको थियो, त्यसमाथि आफू नि पुरै होसमा थिइनँ, तर यो पटक त म पुरै होसमा थिएँ अनि फेरि आवाज पनि यहीँ रोडको बिचतिरबाट आइरहेको थियो, तर यो पटक पनि मान्छे भने कोही पनि थिएन। यस्तो हुँदा म होइन यो के भइरहेको छ आज, आवाज सुनिन्छ मान्छे कोही देखिन्न फेरि पनि सोच्दै मात्र के थिएँ, ठिक त्यही बेला
ए रामे
भन्दै कोही मेरो कानै छेउमा आएर बोलेको हुँदा म त ठाउँको ठाउँ खङरङ्गै भइगएँ। यसरी कानै छेउमा आएर कसैले त्यसरी बोलाएको सुन्दा म अत्तालिँदै कराएर कुर्सीदेखि दुई हात पर उफ्रेर पुग्दा बाउसाहेब पनि बिउजे गए। यसरी बिउजिन साथ बाउसाहेबले के भयो दिदी, किन कराउनु भएको यसरी भनी सोध्न थालिहाल्यो र मैले उसलाई आफूसँग भएको सब कुरा सुनाएँ। मेरो कुरा सुनेपछि उसले यसरी आधी रातसम्म बिउजिने बानी नभएर त्यस्तो सुन्नुभएको होला, लु गाह्रो भएको भए सुत्नुहोस् यता, म कुर्छु अब भन्दै मलाई सुत्न लगाएर ऊ कुर्सीमा बस्न गयो। तर मलाई त्यहाँ खै के भएर हो पटक्कै निन्द्रा परिरहेको थिएन, त्यही भएर यता आइहालेको म त। यसरी आधा रात नै उठेर चौरतिर आउनुभएको हजुरआमा त्यसपछिबाट भने हामीसँगै त्यही चौरमै बस्न थाल्नुभयो। त्यहाँबाट उता कहिले त्यो होटल कुर्न भनी जानु भएन। अब उमेरले पाएको मान्छे, सबै कुराहरू बुझेको मान्छे अनि हतपत केही कुराबाट नडराउने मान्छे रातारात त्यसरी त्यो ठाउँ छोडेर आउनुभएको देख्दा मलाई पनि कता कता एकदम डर चाहिँ महसुस भइरहेको थियो। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस, फेसबुक पेज वा वाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, हुन त तपाईँहरू सबैजना एकदम नै आँटिलो हुनुहुन्छ, यसमा कुनै दुई मत नै छैन। तर सकेसम्म केही केही ठाउँमा चाहिँ आफ्नो यो आँटलाई अलिकति साइड लगाउनु होला है, नत्र फेरि यहाँहरू पनि यस्तै कुनै परिस्थितिमा फस्नु होला नि। शुभरात्रि।